हजारौंको मृत्यु गराउनेछ। जैविक युद्धमा जापानको अथक र अन्धाधुन्द अनुसन्धान विधिहरूमा तिनीहरूले हैजा र टाइफसको प्रकोप अध्ययन गर्न हजारभन्दा बढी चिनिया गाउँका इनारहरूलाई विष दिएका थिए। यी रोगहरू ब्याक्टेरियाको कारणले हुन्छन्, जुन आजको प्रविधिको युगमा सम्भावित रूपमा त्यस्ता खालका हतियारहरू सजिलै बनाउन पनि सकिन्छ। दक्षिण पूर्वी एसियाली अभियान जापानी साम्राज्यद्वारा यस क्षेत्रमा वर्षौंको प्रचार र जासुसी गतिविधिहरूद्वारा अघि बढेको थियो। जापानीहरूले बृहत्तर एसियाली सहसमृद्धि क्षेत्र र एसियालीहरूका लागि दक्षिण पूर्व एसियाका मानिसहरूलाई, जो पुस्तादेखि युरोपेली शासनमा बस्दै आएका थिए भन्ने आफ्नो दृष्टिकोणलाई भ्रम छर्नका लागि अगाडि बढाए। नतिजाको रूपमा केही उपनिवेशहरू, विशेष गरी इन्डोनेसियामा धेरै मानिसहरूले वास्तवमा औपनिवेशिक विरोधी कारणहरूको लागि जापानी आक्रमणकारीहरूको साथ दिएका थिए। यद्यपि वास्तविक चिनियाहरू, जसले आफ्नो मातृ।